सम्पूर्णमा नमस्कार। हजुरहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ भन्ने विश्वासमा छु। हजुरहरूको सुख शान्ति र समृद्धिको कामना गर्दछु। सम्बन्धहरू कोही आउँछन् चुपचाप, हावाको स्पर्शमा स्मृति घुसे झैँ भित्री मनमा छुएर जान्छ, मन चसक्क पार्दै, अनि अरू कसैको हृदयमा बास गर्न थाल्दछ, तर पनि हरेक कुरा अर्थपूर्ण लाग्दछ। यस्तै नाता सम्बन्धहरूको बारेमा हजुरहरूसँग छलफल गरौँ भनेर उपस्थित भएकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला है प्लिज। यो कर्कलाको पानी जस्तो, घाम छाया जस्तो जिन्दगीमा उसले आउनु थिएन, तर आएछ कसरी? हरेक दर्दहरूमा रहस्य लुकेको छ कि झैँ लाग्दछ। आफू प्रेम गर्ने मात्र होइन, प्रेमी बनिसकेको अवस्थामा आफू माग्ने होइन, दिने मात्र हो। आत्माले केही खोज्ने होइन, चिन्ने भइसक्यो। ऊ आएको थियो, ऊ आएको थियो हामीलाई सम्झाउन भनेर, हामी निदाएका थियौँ झस्काउन भनेर, अब बिउज भनेर। संसारका हरेक नाता सम्बन्धहरूमा रहर रहस्य लुकेका हुन्छन्। कतिपय सम्बन्धहरूमा यस्ता मानिसहरू आउँछन् कि तिनीहरू थोरै मात्र बिसाउँछन्, तर कहिल्यै नमेटिने अमिट छाप छोडेर जान्छन्। यो आत्माको यात्रा, अनि त्यो यात्रामा कति सबक सिक्नुपर्ने हुन्छ नि, त्यस्तै सबकको यात्रा पनि हुँदो रहेछ जिन्दगीमा। अनि साथ दिनेहरूको सहकार्य र बीच बाटोबाट बिदा हुनै पर्ने सहकार्य, यो सबै नै जिन्दगी रहेछ। आउनेहरू अनि जानेहरू भाग्य र संयोगले मात्र आउने र जाने होइनन् रहेछ। पूर्व निर्धारित कार्यक्रम बमोजिम नै आएका र गएका हुँदा रहेछन्, जसलाई आत्माले महत्त्वपूर्ण पाठको रूपमा सिक्नुपर्ने हुँदो रहेछ। हाम्रो पूर्वजन्मको हर हिसाब लेनदेन पुरा गर्नलाई यी सम्बन्धहरू आएका वा गएका हुन्छन्। कहीँ प्रेमका, कहीँ साहु र आसामीका, कहीँ सिक्ने र सिकाउनेका, यस्तै यस्तै सम्बन्धहरूले बाँधिएको हुँदो रहेछ जिन्दगी। लाग्छ यो मानिसलाई जीवनसाथी बनाउला, अनि जीवनभरि माया पिरती साटौँला, अनि सँगै नाचौँला, बाँचौँला, सँगै मरौँला। तर ऊ त बीच बाटोमा छाडेर अन्तै रमाउँछ या छाडे हिँड्छ। तर आत्माको उद्देश्य र प्रेम सम्बन्धको मायाजालोमा फसेर बस्ने होइन। यसको उद्देश्य त जागृति, अनुभव र विकास हो। कोही मानिस जीवनमा आउँछ जससँग गहिरो भावनात्मक सम्बन्ध हुन्छ। आत्मा कर्म र संस्कार अनुसार विभिन्न कार्यहरूमा जुट्दछ। खालि प्रेमी र आफन्त मात्र नभई अरू नै पनि जीवनमा आउँछन्, जसबाट उनीहरूभित्रको घाउलाई देख्न सकियोस् र भर्न पनि सकियोस्। यसकारण छाडेर जान्छन् कि हामी आफै पूर्ण हुन्छौँ भनेर सिक्न सकौँ। ईश्वरले हामी माझ एउटा एउटा शिक्षक पठाइदिनुहुन्छ, कहिले पति पत्नीको रूपमा, कहिले गुरुको रूपमा, कहिले साथीको रूपमा त कहिले शत्रुको रूपमा। दुःख त हामीलाई पनि भोग्न कहाँ मन हुन्छ र, तर दुःख पनि सबक सिकाउन आउँदो रहेछ, सुख पनि क्षणिक स्वाद चखाउन आउँदो रहेछ। यसरी नै सुख दुःख मिलेर जिन्दगी बन्दो रहेछ। यस्तै बीचबीचमा आउने हात जोड्नेहरू, हात थमाउनेहरू, मिठो मिठो आशा र आश्वासन दिनेहरू बीच बाटोमा अर्काका भइदिन्छन्, अर्कैतिर मोडिन्छन्, अर्कैतिर जान्छन्। सोकेसमा सजाएका वस्तुहरू झैँ
कति राम्रा देखिन्छन् सोकेसमा सजाएका वस्तुहरू।
घरमा बिहान बेलुका खाना खुवाउने श्रीमती हुन्छिन्, दुःखमा बिमार हेर्छिन्, आफ्ना लालाबाला हुर्काउँछिन्, तर मन त्यहाँ बस्दैन, एकछिन टिक्दैन। बरु होटेलमा खाना बनाउनेको मुस्कान कति मिठो र प्यारो लाग्छ, आवाज पनि उस्तै मिठो। उसकै बालबच्चा आफ्ना लाग्छन्। घरमा आयो कि उँधो मुन्टो अँध्यारो मुहार, जेलमा सजाय काटे झैँ अस्पट छटपट किन हँ? यो सबै पूर्वजन्मकै खेलको कुरा हो। किनकि पूर्वजन्ममा जे जसरी हिसाब चुकाउन भनेर हामीले जन्म लिएको हुन्छ नि, त्यस्तै हुँदा रहेछौँ हामी। यसरी पूर्वजन्ममा यस्तो भएपछि हामी कसरी यो जन्ममा खुसी हुन सक्छौँ र? समाजमा आफूलाई अति राम्रो भन्छन्, समाजमा आफूलाई अति राम्रो भन्छन्, तर घरमा भने किन राम्रो हुन सकिन्न? यसको उत्तर पनि एउटै छ, सबै पूर्वजन्मको हरहिसाब रहेछ। पति पत्नीको रूपमा, साहु आसामीको रूपमा, मित्रको रूपमा अनि शत्रुको रूपमा। इच्छा सबैभन्दा ठुलो कुरा हो। यस जन्मको इच्छा यसै जन्ममा पुरा गर्ने कोसिस गरियो भने अर्को जन्ममा हर हिसाब बाँकी रहँदैन। भरसक हामीले इच्छा गरेको कुराहरू यो जन्ममै इच्छा पुरा गर्न सक्नुपर्ने रहेछ। घरमा खुसी छैन भने बाहिरका मित्रहरूसँग हात मिलाउन पछि नपरौँ। यस जन्ममा असीमित इच्छाहरू अर्को जन्ममा पुरा हुन्छन्। त्यसैले यसै जन्ममा पुरा भए अर्को जन्मसम्म किन कुर्ने? अनगिन्ती इच्छा पुरा गर्न अर्को जन्म कुर्नै पर्दछ। शारीरिक चोट र पीडा दिन सक्छन्, मानसिक पीडा चाहिँ आफ्नै कारणले हुन्छ। यो सबै छटपटीको कारण, अप्ठ्यारोको कारण, गाह्रोको कारण, आफ्नो कारण आफै हुँदो रहेछ। सामुन्नेवालाको मनमा के छ त्यो कुराले हामीलाई किन चिन्ता गर्ने? केही महिला या पुरुषहरू कोही पनि उत्कृष्ट हुन सकिँदैन। गर्न चाहिँ जे पनि जानेको छ, हामीले जे जानेको छ त्यही गर्छौँ। माहौल यस्तो हुन्छ कि गरौँ गरौँ लाग्छ, तर केही गर्न सकिँदैन। हामी आफू प्रेमपूर्ण छौँ भने आफू आनन्दमा होइन्छ नि। यदि हामी आनन्दमा छौँ भने प्रेमपूर्ण होइन्छ नि। तर अगाडिको मान्छे आफ्नो पति वा पत्नी जस्तो छ त्यो उसको मामला हो, त्यसको लागि आफूले टाउको दुखाउनै पर्दैन, दुःख गर्नै पर्दैन।
आफ्ना बाबा आमा जस्ता ठुला कोही होइनन्। हामीले जस्तै दुःख परे पनि, जस्तै रिस उठे पनि आफ्ना माता पिताको सेवा गरौँ, आफ्नो सन्तानहरूप्रति कर्तव्य पुरा गरौँ र हाम्रो अनगिन्ती इच्छाहरू छ भने अर्को जन्ममा बाँकी नराखौँ। यस्तै यस्तै गर्दै आफ्नो जिन्दगीलाई कसरी खुसी बनाउन सकिन्छ, होइन भने विकल्प रोज्न पनि पछि नपरौँ। हवस् त, शुभरात्रि। हजुरहरू सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई कोटी कोटी प्रणाम छ। यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। हजुरहरू सम्पूर्णलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु।